दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, अन्ततः सामाजिक सञ्जाल बन्द गर्ने भएपछि सरकारले जनताहरू आक्रोशित बनेका छन्। सरकारको 7 दिने अल्टिमेटम सकिएसँगै सामाजिक सञ्जाल बन्द गर्न बैठक जारी। रासपाका नेता बदनमाथि आक्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो विश्वसनीय छानबिन र दोषीमाथि कारवाही होस्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले पनि भने दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय हुँदै जानेछन्। सरकार भन्छ दर्ता नभए बन्द, फेसबुक भन्छ मोनिटाइजेसन खुल्यो। फरक मत राख्नेलाई केपी शर्मा ओलीले डन्डा चलाउने विद्या समूहको अर्को दाउ। केपी शर्मा ओलीको चीन भ्रमण विवादको भुमारीतर्फ। केपी शर्मा ओलीको के पद चोइट होला त? यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै नभएर सबै नेताहरूलाई आक्रमण गर्दै मिलेर दलहरू अग्रपन्थीमा नेकपा एमाले। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि बुधबार साँझ भएको आक्रमणको निन्दा गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै रासपाले निन्दनीय घटनाको तत्काल विश्वसनीय छानबिन तथा दोषीलाई पक्राउ र कानुनी कारवाही गर्न माग गरेको छ। हिजो राति 8:45 बजे कार्यालयबाट घर आउने क्रममा काठमाडौँको कपनी स्थित प्रगति चोकमा नम्बर प्लेट छोपेर मोटरसाइकलमा आएका 3 जनाको समूहले भण्डारीको टाउकोमा फलामको रडले प्रहार गर्नुका साथै गाडी समेत तोडफोड गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। विज्ञप्तिमा रासपाले भनेको छ, हिजो राति काठमाडौँको कपनी स्थित प्रगति चोकमा ज्यान लिने उद्देश्यसहित गरिएको आक्रमणको घोर निन्दा गर्दछौँ। कपनमै रहेको कार्यालयबाट राति 8:45 बजेतिर घर जाँदै गर्दा नम्बर प्लेट छोपेर मोटरसाइकलमा आएका 3 जनाको समूहले भण्डारीको टाउकोमा फलामको रडले प्रहार गर्नुको साथै गाडी समेत तोडफोड गरेको छ। रड प्रहारबाट भण्डारीको टाउकोमा 10 टाका लगाउनु पर्ने भएर गहिरो चोट लागेको छ भने शरीर नीलढाम छ। त्यसैले पीडितमाथि कसले आक्रमण गर्यो विश्वसनीय छानबिन गर्नुले माग गरेको हो। पीडित भण्डारीका अनुसार नारी टिभीमा केही समय अघि दिएको अन्तर्वार्तालाई कारण बनाएर निरन्तर धम्की आइरहेको र केही दिन अघि एक समूहले भण्डारीको अफिस रहेकै भवनमा आएर उनीबारे सोधखोज गरेका थिए। घटना विवरण शङ्काबारे प्रहरीले जानकारी गराएको भन्दै यस निन्दनीय घटनाको तत्काल विश्वसनीय छानबिन तथा दोषीलाई पक्राउ र कानुनी कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि अब भौतिक आक्रमण समेत गर्न थालेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले दर्ता नभएका सबै सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरू निष्क्रिय हुँदै जाने बताएका छन्। सरकारले सूचीकरण गर्न दिएको अल्टिमेटम गैरातीबाट सकिएसँगै बिहिबार बिहान फेसबुक स्ट्याटसमा लेख्दै रिमालले सर्वोच्च अदालतको आदेशका कारण सामाजिक सञ्जाल निष्क्रिय हुने बताएका हुन्। उनले जनजीवनमा जोडिएका सञ्जाल र प्लेटफर्म चाँडोभन्दा चाँडो सूचीकृत हुन् भन्ने अपेक्षा गरेका छन्। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म प्राय हामी सबैको लत बसेको छ। प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्म दैनिक दर्जनौं स्ट्याटस मार्फत आफ्ना गतिविधिबारे जानकारी दिने र भावनाको साटासाट गर्ने गरिँदै आएको छ। यस्तो लाग्दछ केही गरी यी प्लेटफर्महरू बन्द भयो भने के होला? एमाले उपमहासचिव समेत रहेका रिमालले भने सायद केही अविंसित तत्त्वका असामाजिक भूमिका र केही गैरजिम्मेवार व्यक्तिका कामको कारण सम्मानित सर्वोच्च अदालतले नेपालभित्र सम्पर्क बिन्दु, पोइन्ट अफ कन्ट्याक्ट, स्वनियम तथा आवश्यक गुनासो सुन्ने अधिकारी तोकी कम्पनी सूचीकृत नगरेसम्म रोक लगाउने आदेश दिएको छ। सम्भवतः दर्ता नभएका सबै सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरू निष्क्रिय हुँदैछन्। लतकै रूपमा हाम्रो जीवनमा जोडिएका यी सञ्जाल र प्लेटफर्म चाँडोभन्दा चाँडो सूचीकृत हुन् र हामीले शीघ्र यसको प्रयोग गर्ने वातावरण बनोस्, उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता सामाजिक सञ्जाल नखुल्दासम्म खलबलिएका सामाजिक परम्परा पनि पुनर्स्थापना गर्नुपर्ने कोसिस गर्नुपर्ने नेकपा एमालेकै नेता शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले सामाजिक सञ्जाल बन्द भएर नखुल्दासम्म खलबलिएका सामाजिक परम्पराहरू पुनर्स्थापनको कोसिस गर्न आह्वान गरेका छन्। यसो गरे सुखद अनुभूति हुने उनको भनाइ छ। अधिकांश नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू सामाजिक सञ्जाललाई बन्द गर्नुपर्ने राय राखेका छन्। सरकारले सूचीकरण प्रक्रियामा आउन आह्वान गरे पनि अटेर गरेका सामाजिक सञ्जाललाई आजदेखि क्रमशः निष्क्रिय पार्ने जनाएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरू अब क्रमशः निष्क्रिय बनाउने बारे आज निर्णय हुने बताएका हुन्। सरकारले फेसबुक, युट्युब सहितका सामाजिक सञ्जालहरूलाई सूचीकरणमा आउन यही भदौ 9 गतेदेखि एक साताको समय दिएको थियो। सो समय अवधि बुधबार मध्यरातिबाट सकिएको छ। त्यसैले आज दर्शक महानुभावहरू सञ्चार मन्त्री स्तरबाट निष्क्रिय बनाउने बारे निर्णय हुने सञ्चार मन्त्रालयका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेपाल शिक्षक महासङ्घले आज 5वटा राजनीतिक दलको कार्यालयमा धरना दिने भएको छ। बिहान 11 बजेदेखि 1 बजेसम्म चल्ने यो कार्यक्रममा सहभागी हुने महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकहरूलाई अनुरोध समेत गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालय बबर महलमा हुने कार्यक्रमको संयोजन समेत अध्यक्ष सुवेदीले गर्ने भएका छन्। त्यस्तै जनमत पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजक सह अध्यक्ष नानुमाया पराजुलीले गर्ने बताइएको छ। जनता समाजवादी पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजन अध्यक्ष पुष्प कुँवरले गर्ने बताइएको छ भने नागरिक उन्मुक्ति पार्टीको कार्यालयमा हुने कार्यक्रमको संयोजन 8 महासचिव तुला बहादुर थापाले गर्ने बताइएको छ। राष्ट्रिय जनमोर्चा कार्यालयमा दर्शक महानुभावहरू हुने कार्यक्रमको संयोजक सचिव कल्पना पनेरूले गर्ने जानकारी भएको छ। धरना कार्यक्रमको मुख्य उद्देश्य पार्टीहरूलाई शिक्षकहरूको मागप्रति ध्यान आकर्षण गराउनु रहेको महासङ्घले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालले कुनै पनि किसिमको सहमति नगरेको बताएको छ। चीनको थ्यान्जिनमा आयोजित सङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा GSI मा नेपालले सहमति जनाएको भनेर सार्वजनिक भएका समाचार आधारहीन भएको सरकारले बताएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले भने मुलुकले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीतिप्रति सरकार पूर्ण प्रतिबद्ध छ। परराष्ट्र सम्बन्ध लगायत संवेदनशील विषयमा वास्तविकता नबुझी टीका टिप्पणी नगर्न सम्बन्ध सबैमा मेरो आग्रह छ, उनले बताए। प्रधानमन्त्री ओली र परराष्ट्रपति सी बीच नेतृत्वको वार्तामा सहभागी परराष्ट्र सचिव राईले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ लगायत द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोको विषयमा दुवै नेताहरूबीच छलफल भएको पनि जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल्सेनाले हालै आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै नेपालको राजनीतिक अवस्थाबारे गम्भीर प्रश्न उठाएका छन्। उनले लेखेकी छिन्, नेताका कुरा लिएर समाजमा जाउँ, समाजले पत्याउँदैन। समाज र जनका कुरा लिएर जाउँ, नेताहरूले पताउँदैनन्। कस्तो अप्ठ्यारोमा परियो। तिमल्सेनाको यो स्ट्याटसले नेता र जनताबीचको सम्बन्धमा आएको गहिरो खाडालाई प्रष्टसँग देखाएको छ। उषा किरण तिमल्सेना आफै पनि।